बालेनजी आउनु भएन, ठिक छ है, जो आउनुभयो उहाँ पनि त म त योग्य देख्छु। मिडियामा केही व्यक्तिहरूले उहाँको बारेमा निकै चाहिँ नि आलोचना गरिरहेको पनि सुन्छु मैले, होइन, आलोचना गरेको यो ऊ भनेर हुने नहुने कुराहरू पनि गरिरहेछन्। तर त्यतापट्टि ध्यान दिनुभन्दा पनि उहाँको विगत चाहिँ नि मैले व्यक्तिगत रूपले अब गुह्य कुरा केही होला भने त त्यो मलाई थाहा छैन, तर सरसर्ती हेर्दाखेरि हैन, यत्रो न्यायिक क्षेत्रमा हैन दशकौँ बिताउनु भएको, सर्वोच्चको न्यायाधीश हुँदै मुख्य न्यायाधीश पनि हुनुभयो कि हैन, उहाँ चाहिँ नि प्राइम मिनिस्टरज्यूको रहन सहन बसाइ घर हेर्नुहोस् त। म हिजो गएको थिएँ त्यहाँ, मेरो पारिवारिक एउटा कार्यक्रममा सहभागिता हुन गएको, त्यो त्यहाँबाट जम्मा 5 मिनटको दूरीमा रहेछ उहाँको घर, मैले देखेँ। त्यसैबाट पनि हामी आकलन गर्न सक्छौँ कि उहाँको चाहिँ नि इमान्दारितामाथि मलाई त प्रश्न गर्ने ठाउँ म त देख्दिनँ।
बालेनले चाहिँ भ्रष्टाचार निवारण गर्न चाहन्थे।
हजुर,
अब गृहमन्त्री चल्ने भने बालेनकै हातबाट हो, अब देशमा केही न केही कायापलट हुन सक्छ है भन्ने पनि एउटा एक पक्षले गरिरहे।
विगतमा भएका जुन भ्रष्टाचार विरोधी सुशासन सम्बन्धी चाहिँ नि जुन स्टेप्सहरू उहाँले चाहिँ नि चाल्नुभयो नि, रिट मार्फत रिट हाल्नुभयो, कतिपय कुरामा चाहिँ नि अदालतले उहाँकै रिटलाई आधार मानेर फैसला पनि दिएको छ होइन। उहाँहरू यसो झ्वाट्टै हेर्दाखेरि म त राम्रोसँग उहाँलाई चिन्दिनँ होइन, तर उहाँको अभिव्यक्तिहरू सुन्छु, मलाई राम्रो लाग्छ। किनभने राम्रो कामको लागि कसैले चाहिँ नि राम्रै प्रयास चाहिँ नि गरिरहेछ भने हरेक कुरालाई चाहिँ नि कोट्याएर हिँड्नु पनि हुन्न। हेर्नुहोस् होइन, काम गर्न दिनुपर्छ, काम गर्ने, अब काम गर्ने क्रममा मेन्डेट अनुसार काम गरेन होइन, हिजोकै बाटोमा चाहिँ नि उहाँहरू सबै फेरि त्यही पथ चाहिँ नि अनुसरण गर्दै जानुभयो भने त्यसपछि चाहिँ नि औला ठडाउने अवस्था हुन्छ होइन। अब हाम्रो देशमा त के छ भन्दाखेरि कोही व्यक्तिको नाम सिफारिस भयो, कसैले नियुक्ति पाउने बित्तिकै होला नहोला अब त्यो त म धेरै कुरा बुझ्दिनँ, कमेन्ट चाहिँ नि गरिहाल्ने यो बानी चाहिँ नि छ हेर्नुहोस् हामीहरू होइन। बालेनजीलाई त लास्टैसम्म चाहिँ नि होइन खेद्ने काम त भएको थियो होइन। अब उहाँले पनि अब आफ्नो क्षमताले प्रतिक्रियाहरू दिनु नै भएको थियो होइन। तर जे सुकै जले सुकै जे भने पनि बालेनको मैले अहिलेसम्मको चाहिँ नि मुख्य कुरो स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो। अहिले मुलुक यो अवस्थामा आयो किन? नेताजीहरू, कालान्तरका नेताजीहरूको भ्रष्ट आचरणले होइन, हामी सबैले बुझेकै छौँ त। हिजोकै अवस्थामा मुलुक र हामी नेपालीहरू बन्धक हुन चाहिँ नि सक्दैनौँ। भ्रष्टाचारी गरेका सबैको सम्पत्ति चाहिँ सरकारले आफ्नो राजस्वमा ल्यायो भने 10 वर्षको के अरे बजेट सञ्चालनको लागि तराईका भन्सार नाकाका भन्सार अधिकृतले चिन्ता लिनु पर्दैन। यो पुरै सम्पत्ति नै चाहिँ नि टोटल यो अनधिकृत जुन चाहिँ नि कमाएका छन् नि होइन, इलिसिट रुटबाट त्यो सम्पत्ति ल्याउने हो भने त मलाई लाग्छ 20औँ वर्षको चाहिँ नि बजेट त्यसैले कभर हुन्छ जस्तो मलाई लाग्छ। जति पनि ठाउँमा रकम बरामद भएको देखाइएको छ नि होइन, अकाट्य प्रमाण नै त्यही हो। प्रमाण खोज्न जानै पर्दैन, उहाँहरूलाई बोलाएर बयानमा चाहिँ नि प्रवेश गराउन सक्ने चाहिँ नि अवस्था छ। अब सरकारको मुभ हो है, अब सरकारले कसरी अगाडि बढ्छ अब हामीले त खालि अनुमान मात्र गर्ने हो होइन। तर तपाईँले हजुर
होइन, हामीले त दबाब दिनु पर्ने नि सर, हामीले दबाब दिनुपर्ने होइन।
हो पर्छ, हो त हो, दबाब दिनुपर्छ सरकारले यो घटनालाई के तपाईँको जस्तो रकम बरामद भएका होइन, ठुला ठुला चाहिँ नि सम्पत्तिहरू पनि सार्वजनिक भएका छन्, तपाईँ हामीले अनुसन्धानको निकायले खोज्नै नपर्ने गरेर डिजिटल मिडियामै प्रमाणहरू छ होइन, यथेष्ट छ कारवाही गर्न सक्ने तपाईँको आधारहरू नेपाल सरकारसँग छ। अब नेपाल सरकारले कसरी जान्छ होइन, अहिले जनताले पनि शीर्ष नेताहरूलाई हेर्न चाहेका छैनन्, त्यो ध्रुव सत्य हो। अब तपाईँको त्यही पार्टीका युवा नेताहरूको पनि अभिव्यक्ति सुन्नुहुन्छ भने अब तपाईँहरू बाहिर नआउनुहोस् भनेर उहाँहरूले नै बोलिराख्नु भएको छ हो। माओवादी, काङ्ग्रेस, एमाले हामी सबैले सुन्छौँ नि डेली युवाहरू नेताजीहरूले बोलेको कुरा होइन, तपाईँहरू नआउनुहोस् थप क्षति हुन्छ भनेर बोलिराख्नु भएको छ। राज्यले अब निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने हो भने यी दलहरूलाई पनि प्रत्यक्ष रूपले नेपाली राजनीतिमा चाहिँ नि प्रवेश, हुन त प्रवेश दिने सरकारले होइन, उहाँहरू अलरेडी दर्ता भएर आधिकारिक नै चाहिँ पार्टीहरू हो, नेपालका ठुला पार्टीहरू हो होइन। भित्र दुर्घटनाले गर्दा उहाँहरू अहिले तपाईँको गतिशील देखिनुहुन्न होइन, मिडियामा त हुनुहुन्छ तर भौतिक रूपले अगाडि आउनु भएको छैन। अब सरकारले चाहिँ यी दलहरूलाई तपाईँको पन्छ्याएर शान्ति के अरे चुनाव निष्पक्ष गर्छु भनेर अडान लियो भने त्यो कुनै हालतमा चाहिँ म सम्भव देख्दिनँ।
हालकै प्रधानमन्त्रीले नै भन्नुभएको थियो कि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई फसाउने नियत हो भनेर भन्नुभएको थियो।
हो, हिजोको दिनमा उहाँले भनेको मैले पनि सुनेको छु।
अब चाहिँ के होला त, उहाँको प्रधानमन्त्रीको भूमिका कस्तो
होइन? हुँदैन। तपाईँको के हुन्छ भन्दाखेरि प्राइम मिनिस्टरज्यू पीएम हुनुभन्दा अगाडि रवि लामिछानेज्यूको बारेमा बोल्नुभयो, मैले पनि सुने हो। तर अब चाहिँ नि उहाँ त पीएमको चेयरमा हुनुहुन्छ होइन। यो सम्पूर्ण के यो क्षेत्राधिकार भनेको कोर्टको हो, कसैले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, कोर्टले निर्णय गर्ने हो होइन, कोर्टले आफ्नो विवेक पुर्याउनु पर्छ। त्यो मैले किन भन्ने, त्यत्रो विवेकशील चाहिँ श्रीमानहरूको चाहिँ नि बेन्चमा छ, त्यो उसमा कोर्टमा छ त्यो होइन मुद्दा। अब विवेक पुर्याएर उपलब्ध भएको प्रमाणमाथि टेकेर तथ्य प्रमाण विश्लेषण मूल्याङ्कन गरेर उहाँहरूले निर्णय गर्ने हो होइन।
होइन, आम जनताले अहिले के भनिरहेका छन् भने सर, कोर्टले पनि न निर्दोष साबित गर्न सकेको छ न दोषी साबित गर्न सकेको छ।
हजुर,
पछिल्लो यो देशको माहौल कसरी हेर्नु भएको छ, यहीँबाट स्टार्ट गरौँ।
अलि संवेदनशील छ होइन।
हजुर,
भर्खर नयाँ सरकार बनेको छ, आज केही मन्त्रीजीहरूले शपथ ग्रहण पनि लिँदै हुनुहुन्छ है। यो अवस्थामा हिजोदेखि यो अवस्थामा नेपालको राजनीति मुलुक आइपुग्दा अझ पनि मैले त संवेदनशील अवस्था देखेको छु होइन। नागरिकहरू अहिले पनि भयरहित हुनुहुन्न होइन। सुरक्षाकर्मीहरू खुलेर चाहिँ नि आफ्नो ड्युटीमा आइसकेको अवस्था पनि छैन होइन। जुनसुकै तत्त्वले यो अवस्था सिर्जना गरे तापनि अब नागरिक सजग हुनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, सरकारको काम हेरी प्रतिक्रिया पनि दिन पर्छ होइन। अब पनि हिजोकै अवस्थामा मुलुक र हामी नेपालीहरू बन्धक हुन चाहिँ नि सक्दैनौँ। अब
यो मन्त्री गठनलाई लिएर सर फेरि हिजो यही जेएनजी ग्रुपले फेरि प्रधानमन्त्रीको राजीनामा मागेको अवस्था पनि हामीले पछिल्लो समय देख्यौँ क्या सर।
हजुर हो, मलाई पनि अचम्म लाग्यो हिजो सुने त्यत्रो मिडिया के अरे मिटमा होइन, पत्रकार सम्मेलनमा मारामार पनि भयो।
यो के हुँदैछ सर यो बिचमा?
हेर्नुहोस् त, 5 दिन भएको छैन ती चाहिँ नि होनहार युवाहरूको ले शहादत प्राप्त गरेको, तिनको रगत अहिले पनि सडकमा सुकेको छैन।
मारामार लछाड पछाड।
हेर्नुहोस् त, रगत नसुक्दै यस्तो किसिमको हरकत गैर शोभनीय होइन। यो कसैले चाहिँ नि ग्रहण गर्दै गर्दैन यस्ता हरकतलाई। मुलुकले धेरै क्षति बेहोरिसक्यो। अब त हामीहरू गम्भीर मोडमा छौँ। यो गम्भीर मोडलाई हामीले सजिलोसँग गन्तव्य नदिने हो भने, इमान्दारीका साथ गन्तव्य नदिने हो भने मुलुक कहाँ जान्छ ल भन्नुहोस् त। अहिले त गइ नै सक्यो मुलुक र हामी नागरिकको भविष्य त अब कहाँ पुग्यो कहाँ पुग्यो त्यो कल्पना नगरौँ। अब बिस्तारै बिस्तारै चाहिँ नि मुलुकले बेहोरेको क्षतिको चाहिँ नि आकलनहरू त आउँदैछ होइन। यसले दीर्घकालीन अल्पकालीन के के असर पर्छ भन्नको लागि त सम्बन्धित क्षेत्रका महानुभावले त चाहिँ नि प्रतिवेदन ल्याइ नै हाल्नुहुन्छ। तर अब पनि गम्भीर नहुने हो भने होइन, मन्त्रीमण्डलको नाम हिजो प्राइम मिनिस्टरज्यूले चाहिँ नि बाहिर ल्याउनु भयो, ल्याउने बित्तिकै लगत्तै राजीनामा माग गर्यो भनेर मैले पनि मिडियामा सुनेको है, मलाई त थाहा थिएन मिडियामा राति
हो, यो चाहिँ के लाग्छ सर मलाई चाहिँ, मैले यो सुन्नमा आएको सर, यो युवाले त बालेन शाहलाई प्रधानमन्त्रीको लागि आह्वान गरेका थिए, तर बालेन शाहले नमानिसके पछाडि, बालेन शाहले आफ्नो सल्लाहकारलाई राखिसके पछाडि यो युवाको आक्रोश हो कि भन्ने मेरो बुझाइ सर, तपाईँलाई चाहिँ के लाग्छ?
हो। एउटा के लाग्छ भने मलाई बालेनजी आउनु भएन ठिक छ है, जो आउनुभयो उहाँ पनि त म त योग्य देख्छु। मिडियामा केही व्यक्तिहरूले उहाँको बारेमा निकै चाहिँ नि आलोचना गरिरहेको पनि सुन्छु मैले होइन, आलोचना गरेको यो ऊ भनेर हुने नहुने कुराहरू पनि गरिरहेछन्। तर त्यतापट्टि ध्यान दिनुभन्दा पनि उहाँको विगत चाहिँ नि मैले व्यक्तिगत रूपले अब गुह्य कुरा केही होला भने त त्यो मलाई थाहा छैन, तर सरसर्ती हेर्दाखेरि होइन, यत्रो न्यायिक क्षेत्रमा होइन दशकौँ बिताउनु भएको, सर्वोच्चको न्यायाधीश हुँदै मुख्य न्यायाधीश पनि हुनुभएकी होइन, उहाँ चाहिँ नि प्राइम मिनिस्टरज्यूको रहन सहन बसाइ घर हेर्नुहोस् त। म हिजो गएको थिएँ त्यहाँ, मेरो पारिवारिक एउटा कार्यक्रममा सहभागिता हुन गएको, त्यो त्यहाँबाट जम्मा 5 मिनटको दूरीमा रहेछ उहाँको घर, मैले देखेँ।
ए
त्यसैबाट पनि हामी आकलन गर्न सक्छौँ कि उहाँको चाहिँ नि इमान्दारितामाथि मलाई त प्रश्न गर्ने ठाउँ म त देख्दिनँ। यदि जसले कमेन्ट गर्नु भएको छ नि उहाँको अहिले जुन प्राइम मिनिस्टर हुने बेलादेखि आजको मितिसम्म होइन, त्यो कमेन्टले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन होइन।
जुन अहिले
त्यसले गर्दा एउटा बालेनको अनुपस्थिति चाहिँ नि उहाँले पूर्ति गर्नु भएको छ कि त्यस्तो मलाई लाग्छ।
बालेन शाहको त फुल्ली समर्थन नै थियो अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई।
हजुर,
अब जनताले कस्तो खालको आशा राख्ने सर यी प्रधानमन्त्रीबाट अहिलेको?
होइन, जनताले त हेर्नुहोस् सबैभन्दा कुरो के भन्दाखेरि उहाँ परीक्षित नभइसकेको हो, सर्वोच्चमा रहँदा उदाहरणीय काम चाहिँ नि देखाउनु भएको, सबैले उहाँको चाहिँ नि सराहना नै गरेको अवस्था थियो त्यो बेला। अहिले पनि अहिले जुन पदमा हुनुहुन्छ यो पदमा उहाँ विगतमा परीक्षणमा बसिसक्नु भएको छैन, नबसे तापनि उहाँबाट राम्रै कामको चाहिँ नि अपेक्षा नागरिकले चाहिँ नि गरिरहेका छन् र उहाँले पनि त्यही अनुसार नागरिकको भावना अनुसार र जेनजीको चाहिँ नि होइन जुन सपना लिएर उहाँहरू आन्दोलनमा गएर यत्रो क्षति चाहिँ नि मुलुकले बेहोर्यो होइन, त्यो सपनालाई चाहिँ नि पुरा गर्नमा उहाँ चाहिँ नि इमान्दारीका साथ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
सर, यो जुन अघि पनि मैले यही नै प्रश्न सोधेँ, फेरि पनि म यसलाई दोहोऱ्याउन चाहेँ। जुन बालेन शाहलाई युवाले प्रधानमन्त्रीको लागि आग्रह गरेका थिए, बालेन शाह पछाडि हटिसके पछाडि उनले आफ्नै सल्लाहकार ओम प्रकाश अर्याललाई यसरी प्रधानमन्त्री के अरे गृहमन्त्री तथा कानुन मन्त्रीमा नियुक्ति जो भइ नै सकेको अवस्था छ, आज शपथ ग्रहण समथिङ भइसक्यो नै होला होइन।
कानुन मन्त्री। हजुर
अब बालेन शाहको एक पक्षले के भनिरहेका छन् भने विरोध गरिरहेका छन्, अर्को पक्षले चाहिँ के गरेको छ भने अब चाहिँ बालेनकै हात हो, अब बालेनले चाहिँ भ्रष्टाचार निवारण गर्न चाहन्थे, अब गृहमन्त्री चल्ने भने बालेनकै हातबाट हो, अब देशमा केही न केही कायापलट हुन सक्छ है भन्ने पनि एउटा एक पक्षले गरिरहेका छन्।
हजुर, हो। आजको दिनसम्म बालेनजी मेयर भएदेखि आजको दिनसम्म उहाँले सडकका पेटीहरू नयाँ चाहिँ नि बनाउने, तपाईँको संरचनाहरू निर्माण गर्ने र विशेष गरेर फोहोर, हिजोको दिनमा त फोहोर थियो नि, हाम्रो काठमाडौँको राजधानी हो यो, पर्यटक आउँछन् होइन, त्यसलाई जुन सरसफाइ गरेर एउटा के अरे सफा र सुन्दर राजधानीको उपमा दिनुभएको छ नि, र त्यो क्रममा काम गर्ने क्रममा आजको मितिसम्म उहाँको चाहिँ नि आर्थिक चाहिँ नि पारदर्शिता माथि नै टेकेर काम गर्नुभएको मैले देखेको छु होइन। अब भित्री कुरो त हामी सबै बुझ्दैनौँ होइन, तर केही भएको भए उहाँलाई चाहिँ विरोध गर्ने पनि त छन् नि त्यहाँ नगरपालिकामा होइन।
मतलब सरको भनाइ चाहिँ सरकारबाट बालेन शाहलाई चाहिँ सपोर्ट छैन, उनले जबरजस्ती एउटा आफ्नो कर्म निभाइरहेका छन्, यसरी बुझौँ
त्यो सरकारबाट भन्नाले अहिलेको सरकारबाट, ए पहिलाको सरकारबाट त थिएन, पहिलाको सरकारबाट त त्यो त नेकेट अहिले देखिन्थ्यो नि होइन, देख्नु भएन आरोप र प्रत्यारोप उहाँले पनि लगाउने, then prime मिनिस्टरले पनि लगाउने, अन्य चाहिँ नि नेताहरूले पनि लगाउने होइन।
होइन? पहिलाको सरकारबाट।
बालेनजीलाई त लास्टैसम्म चाहिँ नि होइन खेद्ने काम त भएको थियो होइन। अब उहाँले पनि अब आफ्नो क्षमताले प्रतिक्रियाहरू दिनु नै भएको थियो होइन। तर जे सुकै जले सुकै जे भने पनि बालेनको मैले अहिलेसम्मको चाहिँ नि मुख्य कुरो स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो। अहिले मुलुक यो अवस्थामा आयो किन? नेताजीहरू, कालान्तरका नेताजीहरूको भ्रष्ट आचरणले होइन, हामी सबैले बुझेकै छौँ त, देखेकै छौँ नि।
त्यही त नि सर, अब तपाईँले चाहिँ यो कस्तो कुन दृष्टिले तपाईँले हेरिराख्नु भएको छ कि अहिले आफ्नै सल्लाहकारलाई गृहमन्त्री तथा कानुन मन्त्रीको रूपमा उनले सिफारिस गरेका छन्, भइ नै सके, अब बालेनको भूमिका चाहिँ कस्तो रहला सरको बुझाइ चाहिँ?
तपाईँ हजुर हजुर, होइन, निष्पक्ष रूपले रहनुपर्छ होइन। उहाँको सल्लाहकार भए तापनि उहाँको सल्लाहकार हालको गृहमन्त्रीज्यू पहिला चाहिँ सल्लाहकार उहाँको अहिले पनि सल्लाहकारै हुनुहुन्छ होइन, भए तापनि उहाँको चाहिँ नि विगतमा भएका जुन भ्रष्टाचार विरोधी सुशासन सम्बन्धी चाहिँ नि जुन स्टेप्सहरू उहाँले चाहिँ नि चाल्नुभयो नि, रिट मार्फत रिट हाल्नुभयो, कतिपय कुरामा चाहिँ नि अदालतले उहाँकै रिटलाई आधार मानेर फैसला पनि दिएको छ होइन। उहाँहरू यसो झ्वाट्टै हेर्दाखेरि म त राम्रोसँग उहाँलाई चिन्दिनँ होइन, तर उहाँको अभिव्यक्तिहरू सुन्छु, मलाई राम्रो लाग्छ, किनभने राम्रो कामको लागि कसैले चाहिँ नि राम्रै प्रयास चाहिँ नि गरिरहेछ भने हरेक कुरालाई चाहिँ नि कोट्याएर हिँड्नु पनि हुन्न। हेर्नुहोस् होइन, काम गर्न दिनुपर्छ, काम गर्ने, अब काम गर्ने क्रममा मेन्डेट अनुसार काम गरेन होइन, हिजोकै बाटोमा चाहिँ नि उहाँहरू सबै फेरि त्यही पथ चाहिँ नि अनुसरण गर्दै जानुभयो भने त्यसपछि चाहिँ नि औला ठडाउने अवस्था हुन्छ होइन। अब हाम्रो देशमा त के छ भन्दाखेरि कोही व्यक्तिको नाम सिफारिस भयो, कसैले नियुक्ति पाउने बित्तिकै होला नहोला अब त्यो त म धेरै कुरा बुझ्दिनँ, कमेन्ट चाहिँ नि गरिहाल्ने यो बानी चाहिँ नि छ हेर्नुहोस् हामीहरूको।
अब जस्तै सर, जो जनताले चाहेका व्यक्ति, केही देशको लागि अलिकति माया भएका व्यक्तिहरू अहिले हामीले सत्तामा पठाएका छौँ, गएका छन् र आशा पनि गरेका छन्।
हजुर
अब जस्तै भ्रष्टाचारहरू छन्, जस्तै मानिलिउँ न शेरबहादुर देउवाको घरमा खरबौँ पैसा जल्यो रे, यो अपुष्टि समाचार मैले सुनेको छ, 6 अर्ब शेरबहादुर देउबाको घरमा जल्यो रे सर।
हो, समाचारमा सुनेको मैले पनि, न्युजमा।
अनि प्रचण्डको घरमा त्यस्तै, ओलीको घरमा त्यस्तै। अब यी कुराहरूलाई छानबिन लिएर यिनीहरूलाई कानुनको दायरामा ल्याइएला कि नल्याइएला?
पहिलो कुरा त हुन त आयोग चाहिँ नि बन्ने भन्ने कुरा सुनेको छु होइन, क्षतिपूर्ति सम्बन्धी त्यो घटनाको चाहिँ नि निष्पक्ष छानबिन र यो घटनामा को लागि चाहिँ नि सरकारले आजकै मितिमा नेपालका अनुसन्धान निकायहरूलाई आदेश दिने बित्तिकै यही निकायले नै काम गर्न सक्छ के सक्छ एकदम।
सक्छ।
किनभने जति पनि ठाउँमा रकम बरामद भएको देखाइएको छ नि होइन, अकाट्य प्रमाण नै त्यही हो, प्रमाण खोज्न जानै पर्दैन, उहाँहरूलाई बोलाएर बयानमा चाहिँ नि प्रवेश गराउन सक्ने चाहिँ नि अवस्था छ। अब सरकारको मुभ हो है, अब सरकारले कसरी अगाडि बढ्छ अब हामीले त खालि अनुमान मात्र गर्ने हो होइन, तर तपाईँले हजुर
होइन, हामीले त दबाब दिनु पर्ने नि सर, हामीले दबाब दिनुपर्ने होइन।
हो पर्छ, हो त हो, दबाब दिनुपर्छ सरकारले यो घटनालाई के तपाईँको जस्तो रकम बरामद भएका होइन, ठुला ठुला चाहिँ नि सम्पत्तिहरू पनि सार्वजनिक भएका छन्, तपाईँ हामीले अनुसन्धानको निकायले खोज्नै नपर्ने गरेर डिजिटल मिडियामै प्रमाणहरू छ होइन, यथेष्ट छ कारवाही गर्न सक्ने तपाईँको आधारहरू नेपाल सरकारसँग छ।
छ।
अब नेपाल सरकारले कसरी जान्छ होइन, अहिले मौजुदा हाम्रो अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि परिचालन गर्छ कि होइन, गर्न सक्यो भने राम्रो छिटो काम पनि हुन्छ। अब आयोग चाहिँ नि कुर्ने हो भने आयोग यो सरकारको म्यान्डेट चाहिँ नि मुख्य रूपले निर्वाचन सम्पन्न गर्ने हो होइन, र यो घटनाको निष्पक्ष छानबिन गर्ने हो। अब आयोग मार्फत चाहिँ नि जाने हो भने त यो सरकार त्यो बेलासम्म त रहन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने समय लाग्छ नि त, समय लाग्छ। अब सरकारले गर्ने निर्णय हो, जे निर्णय गर्ने हो छिटोभन्दा छिटो गरिदियो भने समयको सुविधा हामीसँग चाहिँ नि नभएको भएर
अब जस्तो अहिलेको सरकारले अब यो चुनाव गराउन सक्ने सम्भावना के देख्नुहुन्छ सरले?
हो। राम्रो प्रश्न सोध्नुभयो। पुराना पार्टीहरूलाई जो जो संलग्न थिए हिजो यो अवस्था निम्त्याउनको लागि होइन, तिनीहरूकै कारणले गर्दा ठुला ठुला राजनैतिक दलहरू जुन गणतन्त्रसम्मको यात्राका चाहिँ नि सारथी हुन्, तिनीहरूलाई चाहिँ नि नजरअन्दाज गर्नै मिल्दैन, उहाँहरूलाई गर्नै मिल्दैन। उहाँहरू अहिले जनताले पनि शीर्ष नेताहरूलाई हेर्न चाहेका छैनन्, त्यो ध्रुव सत्य हो। अब तपाईँको त्यही पार्टीका युवा नेताहरूको पनि अभिव्यक्ति सुन्नुहुन्छ भने अब तपाईँहरू बाहिर नआउनुहोस् भनेर उहाँहरूले नै बोलिराख्नु भएको छ हो। माओवादी, काङ्ग्रेस, एमाले हामी सबैले सुन्छौँ नि डेली युवाहरू नेताजीहरूले बोलेको कुरा होइन, तपाईँहरू नआउनुहोस् थप क्षति हुन्छ भनेर बोलिराख्नु भएको छ। राज्यले अब निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने हो भने यी दलहरूलाई पनि प्रत्यक्ष रूपले नेपाली राजनीतिमा चाहिँ नि प्रवेश, हुन त प्रवेश दिने सरकारले होइन, उहाँहरू अलरेडी दर्ता भएर आधिकारिक नै चाहिँ पार्टीहरू हो, नेपालका ठुला पार्टीहरू हो होइन, भित्र दुर्घटनाले गर्दा उहाँहरू अहिले तपाईँको गतिशील देखिनुहुन्न होइन, मिडियामा त हुनुहुन्छ तर भौतिक रूपले अगाडि आउनु भएको छैन। अब सरकारले चाहिँ यी दलहरूलाई तपाईँको पन्छ्याएर शान्ति के अरे चुनाव निष्पक्ष गर्छु भनेर अडान लियो भने त्यो कुनै हालतमा चाहिँ म सम्भव देख्दिनँ।
अब यो अबको आउने चुनावमा सर, यो यी पुराना पार्टीहरूको अवस्था के होला, जनताले अब के गर्ला?
हजुर,
एउटा सबैभन्दा त सर हामी पार्टीभन्दा हामी जनता सचिनु जरुरी थियो, हामी सचेको भए यो अवस्था आउँथेन होला होइन।
हिजो जस्तो हजुर हो, सच्चेन आउँथेन, हो, ठिक भन्नु हो,
अब चाहिँ के होला त, यी पार्टीहरूको अवस्था के होला?
होइन? अब जनताले
फेरि हामी जनता पनि त्यसरी नै मासु भातमै बिक्ने हो कि?
हो, अब जनताले धेरै, जनता यो मुलुकमा धेरै परिवर्तनको साक्षी बस्या छन् के। जनतालाई थाहा छ कुन काल राम्रो थियो, कुन काल नराम्रो, अहिले पनि थाहा छ जनता, सबैलाई थाहा छ। अब हिजोकै मानसिकतामा अबको 6 महिनापछि बस्ने हो भने भन्नु केही पनि छैन, हुने यही हो। जेनजीले जस्तो सुकै नयाँ अवधारणा ल्याओस्, अन्य नयाँ पार्टीहरूले जस्तो सुकै राम्रा अवधारणा ल्याओस्, त्यसले कुनै अर्थ चाहिँ नि राख्दैन। अहिले पनि त्यही पार्टीहरूकै जनाधार ठुलो छ, कसैले भनोस् नभनोस् होइन, तर चुके नि उहाँहरू त धेरै पटक गद्दारी गरे उहाँहरूले नागरिकसँग, राज्यसँग।
हो
त्यो अवस्था हो नि त, यो जनताको चरम निराशा हो नि यो। दुर्भाग्य भयो हाम्रो देशको महत्त्वपूर्ण संरचना तपाईँ हाम्रै कर हो, त्यो करले बनेको।
हो
हेर्नुहोस् त, अहिले आज मैले प्रधान न्यायाधीशजीको अभिव्यक्ति सुनेको थिएँ। श्रीमानहरूलाई, मुद्दा छिन्ने श्रीमानहरूलाई महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ नि, कार्यालयसम्म ल्याउन र घर पुर्याउन सवारी साधनको अभाव छ। हेर्नुहोस् त कति गाह्रो छ अहिले। अन्य अन्य कार्यालयको पनि त्यही हो। त्योभन्दा पनि संवेदनशील अङ्ग नेपाल प्रहरी। गाडी अरूको गाडीको सहारा लिएर गस्ती गरिन्थ्यो भने हिजोका दिनमा, अहिले त कुनै पनि गाडी चाहिँ नि बाँकी छैन। के अवस्था छ ल भन्नुहोस् त? उहाँहरूले नै निम्ताएको होइन हिजोको ठुलो दलहरूले।
अब यो कारणले गर्दा पनि सर देश फेरि 20 वर्ष।